4 लेनको बनाउने काम धमाधम भइरहेको छ। अहिलेलाई बाटो नराम्रो भए पनि भविष्यमा निकै राम्रो बाटो बन्ने सम्भावना रह्यो। यो हाइवे बाटो बन्दै गरेको अवस्था निकै धुलो मुलो छ बाटो। पुरै गाडी जाम छ। अब खन्ने क्रममा गाडी रोकियो। बाटो चौडा गर्ने काम धमाधम भइरहेको छ। पोखरा मुगलिन खण्डको बाटो। धुलो उडेको, पानी एकछिन छ भने धुलो त गुङ गुङ धुलो उठ्छ क्या। बब्बाल छ यार यो बाटो। अब मुगलिनबाट फेरि नौबिसे खन्ने भन्दैछ। त्यो बाटो खन्यो भने त पोखरा जानु त 2-4 दिन लाग्छ क्या। नचाहिने पज पनि गर्नु मिल्छ नि। ए बाटो त है, एकछिन गाडी देख्यो भने त्यो पानी पनि नछेउन पऱ्यो क्या, गुङ उड्छ बाटो देख्यो। ए रङ मारो यहाँ। बाटै देख्दैन।
आमामामा डर त्यस्तो खिचिरहेछ तपाईँ त मान्छे त म खिच्नु डराएँ नि।
बाटोहरू त बाटो डुम्रे नजिकको बाटो, लगभग डुम्रे आइपुग्यो हामी। यो अहिले चौडा बाटो बनाइरहेकोमा निकै राम्रो बाटो बन्दैछ। मैले म यो युट्युब सुट गरेको बाटो पुरा यहाँ कलभर्ट पुल बनाउँदैछ। मुनि पुल पुरै यो पुल बनाएपछि बल्ल अलि बाटो चाहिँ ठुलो चौडा हुन्छ।
लगभग पुल सकिया छ, ढलानको काम सकिया रहेछ। माथि अब स्ल्याब ल्याएर राख्ने मात्र हो। क्रेनले स्ल्याब ल्याएर राख्छ। यो पनि त्यसले सानो पुल टक्क वाल ढलान गरेपछि स्ल्याब ल्याएर माथि चट्ट राख्ने तयार। अनि यो डाइभर्सन चाहिँ बन्द गर्छ, स्ट्रेट हुन्छ पुल। त्यो पनि त्यही हो। यो त लगभग फाइनल भइसक्यो। ढलानको काम सकाएर स्ल्याब इन्स्टल गर्ने मात्रै काम बाँकी। 8 किलोमिटर बन्दीपुर। बन्दीपुर जाने बाटो उकालो, उकाली उकाली बन्दीपुरे उकाली, हरियाली जङ्गल, सफा बाटो, स्वच्छ हावा, प्रदूषण रहित हावाले मनमोहक यो बन्दीपुर आउँदैछ छिट्टै। हामी नजिकै छ बन्दीपुरको। बन्दीपुरको मनमोहक दृश्य कैद गर्न मन लागेर मैले कैद गर्दैछु। सनराइज सनसेट पनि हुने बेला भएको छ लगभग। हाम्रो सनराइज हुने डाँडाबाट सनसेट हुँदैछ अब।